सीमा, तिमी जागिर खाऊ, म पनि त गाउँमा केही गरौँला, त्यसपछि त जिन्दगी हाँसी खुसी कटाउला नि, हुँदैन? फुपू नमस्ते।
नमस्ते, भाग्यमानी हुनु।
काकी, कता हिँड्नु भएको?
कता हिँड्नु र, कामले नै यसो बाहिरतिर हिँडेको नि।
फुपू, एउटा सानो काम भएर हामी यहाँ भेटेको हौँ।
मैले किन के भएर भेट्नु भएको भनेको छु र? केही सोधेको छु मैले? चोरको खुट्टा काट भन्दा फुत्त ताने झैँ पो गर्नुहुन्छ त।
त्यस्तो केही पनि होइन के फुपू, सीमा मेरो बच्चैदेखिको साथी हो। ऊ हिजो मात्र सहरबाट आएको भएर एकछिन यहाँ भेट्न आएको, त्यस्तो केही होइन, अन्यथा नलिनु होला।
हामी दुईजना भेट्दामा तपाईँलाई के बिगार हुन्छ र? हामी साथीभन्दा माथि भए पनि कसैलाई केही टाउको दुखाइ हुन्छ र?
मैले केही नकारात्मक सोचे जस्तो लाग्दैन, फेरि तिमीलाई केही नराम्रो भने जस्तो पनि लाग्दैन। किन झर्केर बोल्दैछौ सीमा? मैले केही नराम्रो गरेन?
यिनी त यत्तिकै आवेशमा आइन्, यिनको तर्फबाट म माफी माग्छु, मन नदुखाउनु है फुपू।
किन बाबु, यो को हो र तपाईँ यसरी काखी च्याप्दै हुनुहुन्छ? कि भित्री सम्बन्ध केही छ? यदि त्यस्तो हो भने।
होइन होइन फुपू, त्यस्तो केही पनि होइन, हामी बिचमा केही नराम्रो सम्बन्ध छैन, हामी त मात्र साथी हौँ, मात्र साथी।
साथी भए साथीमै सीमित भएको देख्न पाऊँ र सुन्न पाऊँ, त्योभन्दा माथि गएको देख्न सुन्न नपरोस्। ल अहिले ल म गएँ।
राज, तिमीले लक्ष्मी काकीलाई किन फुपू भनेको? अनि यो लक्ष्मी काकीले तिमीलाई किन यसरी हक जमाउन खोज्दै हुनुहुन्छ?
त्यस्तो केही पनि होइन कि सीमा, अब एउटै गाउँको मान्छे हो, केही न केही साइनो त परिहाल्छ नि। अनि त्यो खै कता कता के के साइनोबाट फुपू पर्ने रहेछ, त्यही भएर फुपू भने हो कि।
यो लक्ष्मी काकी हाम्रो सम्बन्धमा पर्खाल बन्न आइन् भने म यो लक्ष्मी काकीको के हालत बनाउँछु त्यो मलाई मात्र थाहा छ।
फेरि आवेशमा आइहाल्यो। चिन्ता नगर के सीमा, सबै कुरा ठिक हुँदै जान्छ। बरु अहिले लागौँ, कसैले देखिहाल्यो भने फेरि नचाहिने कुरा काट्न थाल्छ है।
हुन्छ राज,
फेरि भेटौँला, राम्रोसँग जाऊ ल, Bye bye.
बाई राज।
मुस्कान, धेरै बेर कुरा आयो मैले।
ए होइन, ठिकै छ, एकछिन भयो म पनि आएको।
अनि मुस्कान, भन न, तिमीले मलाई के कामले बोलाएको?
एउटा काम थियो, फोनमा के भनौँ, भेटेरै भनौँला भनेर अनि हजुरलाई बोलाएँ।
के काम थियो मुस्कान? फोनमा भन्नै नहुने, भन त।
अनि दिदी, तपाईँले स्वास्थ्य शिक्षा नै पढ्नु भएको हो नि होइन?
हो मुस्कान।
हुन त मैले पनि स्वास्थ्य शिक्षा नै लिएर पढेकी हो, तर हेर्नु न, कुन रोग लाग्दाको लक्षण कस्तो हुन्छ भन्ने कुरा मैले मेसै पाइनँ।
भन्नाले मैले तिम्रो कुरा बुझिनँ मुस्कान, कसलाई के भएको छ र?
कसैलाई होइन, मलाई नै हो। कहिलेकाहीँ रिङ्गाटा लाग्छ अनि हिँड्दाखेरि श्वास बढेको जस्तो हुन्छ, खै के भएको थाहा नै पाएन।
कहिलेकाहीँ कमजोरीको कारणले पनि यस्तो भएको हुन सक्छ। तर हेर न मुस्कान, म त डाक्टर होइन, यो कुरा भनेको त डाक्टरलाई नै देखाउँदा राम्रो हुन्छ है।
डाक्टरलाई देखाउन त हुन्थ्यो, डाक्टरलाई देखाउन गयो भने पनि आमालाई थाहा हुन्छ, आमाले थाहा पाउनु भयो भने साह्रै पिर गर्नुहुन्छ, त्यही भएर देखाउन सकिरहेकै छैन।
आमाले पिर मान्नुहुन्छ भनेर यस्तो कुरा आमासँग लुकाउनु हुँदैन, आमासँग खुलेर कुरा गर्नुपर्छ मुस्कान।
रोग लुकाउनु हुन्न भनेर मैले आमालाई नि भन्न सकिरहेको छैन। हजुरले पनि आमालाई यो कुरा नभनिदिनु है। अब उपचारको लागि कहीँ जाउँ भने पनि कहाँ जाउँ मेसै पाइरहेको छैन।
हेर मुस्कान, यस्तो रोग भनेको लुकाएर बस्नु हुँदैन, फेरि पछि गएर आफैलाई गाह्रो हुन्छ नि।
साँच्चै दिदी, हजुरको सम्पर्कमा कोही चिनेको डाक्टर हुनुहुन्छ होला?
ल ल, अहिलेलाई यो कुरा तिम्रो आमालाई नभनौँला। मसँग सम्पर्कमा एकजना डाक्टर साथी छ, म उसैसँग कुरा गर्छु नि, हुन्न?
हुनुहुन्छ भने कुरा गरिदिनुहोस् न है दिदी, तर यो कुरा हामी बिचमै रहनुपर्छ है त।
हुन्छ मुस्कान, यो विषयमा म राम्रोसँग बुझेर तिमीलाई चाँडै खबर गर्छु नि है।
हुन्छ दिदी, बुझेर मलाई छिट्टै खबर गर्नु है त।
ल ल, अहिले म जान्छु है।
हुन्छ दिदी, हस्, म पनि जान्छु।
गएँ है।
हस्।
नमस्कार।
नमस्कार।
आज पनि फेरि बाटैमा भेट भयो है।
अब के गर्ने सर, बाटैमा भेटिनु त भइयो नि। अब ल यसो मिलाएर घरमा आउनु न भनेर मान्नुहुन्न।
घरमा आउनै मन नभएको त होइन नि सर, यसो गर उसो गर, हेर्नु न समय नै नहुने।
समय भनेको त हेर्नुहोस् हामीले नै निकाल्ने हो, समय आफै निक्लिँदैन नि।
त्यो त हो नि सर, घरीको स्कुल बन्यो घरीको घर, हेर्नु न घर स्कुल घर स्कुल गर्दा गर्दै अन्त त सोच्नै भ्या छैन भने। व्यवहारले थिचिसकेपछि दाहिने बायाँ सोच्नै पाइँदो रहेन रहेछ। हेर्नु न, व्यवहार आफ्नो ठाउँमा छ, जिम्मेवारी अरू ठाउँमा। यी दुईटा जिम्मेवारी बन्यो व्यवहार बन्यो गर्दा गर्दै दाहिने बायाँ त सोच्नै पाइएन भने।
सबैको यस्तै हो सर, हजुरको जस्तो मेरो पनि त्यस्तै त हो नि। मेरो हेरिस्यो न, बाहिर हेरेर आफै, घरमा हेरेर आफै, त्यो एउटा छोरी छे कता हिँड्छिन् कता।
अनि साँच्ची सर, एउटा कुरा हजुरलाई कहिले भेटेर भन्नु जस्तो लागिरहेको थियो, ठ्याक्कै अहिले भेट भयो।
के कुरा हो र सर, त्यो एकदमै राम्रो भनिहाल्नुहोस् न, सुनौ।
हजुरले चिनिहाल्नुहुन्छ नि, हाम्रै स्कुलको महादेव बाबु क्या, उहाँ जतिको असल केटा त यो गाउँमा कोही नै छैन नि। आज रातभरि मैले सोचेँ, हेर्नु त त्यो सीमा र महादेव बाबुको जोडी मिलाइदिनु पाए कस्तो राम्रो हुन्थ्यो होला।
ए ती बाबु त साह्रै राम्रो छन्, कता कता मैले पनि सोचेको थिएँ, हजुरलाई भन्न नसकेको मात्रै हो।
हेर्नु न कति असल छन्, आफूले पहिला केही गर्छु, आफ्नो खुट्टामा उभिएपछि मात्रै बिहे गर्नुपर्छ भन्छन्। अहिले त हाम्रो स्कुलमा जागिर पनि खान थालिसकेका छन्, अब त बिहे गर्न मन्जुर होला नि।
महादेव बाबु मान्नुभयो भने मेरी छोरी म हाँसी हाँसी दिन्छु।
आन्तरिक घर परिवारको समस्याको कारण भाइ चाहिँको पहिला बिहे भएको रहेछ, तर महादेव बाबुको बिहे भएको छैन नि।
ए उनको भाइ राज हो क्यारे है, उनको त बिहा भइसक्यो, त्यो मलाई पनि थाहा छ। अँ सर, के उनकै घरतिर गएर कुरा गर्ने हो कि त?
त्यसको चिन्तै नगर्नु न, समय मिलाएर हामी उहाँकै घरमा गएर कुरा गर्नुपर्छ।
समय किन कुरिरहने सर, उसो भयो भने भोलि नै जाउँ घरमा कुरा गर्नु।
भोलि नै त भन्न सक्दिनँ म, सायद जीवनजी सहरबाट अहिलेसम्म आइपुग्नु भएको जस्तो लागेको छैन, उहाँ आएपछि जाउँला नि कुरा गर्न।
ए जीवनजी अझै आउनुभएको रहन्छ? उहाँ सहर जानुभएको त महिनौ दिन भइसक्यो त।
हो, जानुभएको धेरै भयो अरे, तर खोइ के के कामले अल्झिनु भएको छ त्यो त मलाई पनि थाहा भएन।
हुन्छ सर, जीवनजी कहिले आउनुहुन्छ अनि गएर कुरा गरौँला नि। अब उहाँ नभइकन यो कुरा गरेर केही अर्थ भएन।
हुन्छ सर, म बुझ्दै गर्छु, जीवनजी कहिले आउनुहुन्छ, उहाँ आउन साथ हामी गएर कुरा गर्नुपर्छ।
महादेव बाबुको कुरा निस्किँदा त सर म त धेरै खुसी भएँ।
ल, खुसी नहुनु पनि कुरा हुन्छ र भने, महादेव बाबु जस्तो ज्वाइँ पाउनु हो भने त्योभन्दा भाग्यको कुरा अरू के हुन्छ र?
हो र सर, त्यसभए यो खुसियालीमा कतै बसेर चिया खाउँ न सर हामी।
होइन हजुर, आज म अलि व्यस्त छु, स्कुलमा जानुपर्ने जरुरी काम छ। चिया मात्रै किन, अर्को दिन भेटेर खाजै खाउँला नि।
हस् सर, छिटै भेटौँला नि हामी है।
भइहाल्छ नि सर, बरु अहिलेलाई व्यस्त छु, म गएँ है त।
हुन्छ सर।
बिचरा बाबु एक्लै टोलाएर बसिराख्नु भएको छ। नटलाएर पनि के गर्नु होला र? उता दुःख पाएर यता सहारा पाउँछु कि भनेर आउनुभयो।
यता पनि दाइले घरबाट निकालिदिइहाल्नुभयो। अब कहाँ जानुहुन्छ होला, के गर्नुहुन्छ होला? एकचोटि बाबुसँग गएर कुरा गर्नु पर्यो। होइन होइन, फेरि बुढोले देख्यो भने के भन्ने हुन् कि? जेसुकै भन्नु नै, एकचोटि त कुरा गर्नै पर्यो। करण बाबु,
भाउजू, तपाईँ यहाँ किन आउनु भएको? तपाईँ यहाँ आएको देखेर आमाले र दाइले तपाईँलाई पनि निकालिदिनु होला। काम गर्न आउनु भएको रहेछ, जानु आफ्नो काम गर्नु। म मेरो लागि आफ्नो व्यवस्था गर्छु। ढुक्क हुनु, चिन्ता केही गर्नु पर्दैन।
मलाई थाहा छ बाबु, हजुरले आफू बस्ने व्यवस्था पनि गर्न सक्नुहुन्छ, आफ्नो ख्याल राख्न पनि सक्नुहुन्छ, तर म भाउजू हो नि। भाउजू भनेको आमा सरह हुन्छ, हजुरलाई थाहा छँदैछ। त्यही भएर चिन्ता गरेकी बाबु। अब कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ हजुर? अब कहाँ जानुहुन्छ त बाबु? उता घर पनि जान्न भन्नुहुन्छ, यता घरबाट पनि दाइले निकालिदिइहाल्नुभयो। के गर्नुहुन्छ अब हजुर?
म सुरक्षित भएर बस्न सक्छु भाउजू, तपाईँ केही चिन्ता नगर्नु न। केही समय त हो, त्यसपछि म त्यही घरमा ढुक्कसँगले बस्न सक्छु। त्यो मेरो भित्री मनले भन्दैछ।
सुन्नु न बाबु, बरु यसो गरौँ न,
कसो गर्ने भन्नुभएको भाउजू?
हजुर उता मेरो फुपूकोमा गएर बस्नु न, केही समय त हो, त्यसपछि सबै ठिक हुन्छ, अन्त फेरि हामी सँगै बस्न पाइहाल्छौँ नि।
ए, त्यहाँ पर मुस्कान दिदीकोमा भन्नुभएको?
हो बाबु, मुस्कान दिदीकोमा। त्यो त मेरो माइती घर हो नि, त्यहाँ जानुहोस् हजुर।
हुन्छ, म एकचोटि गइ हेर्छु नि। भाउजू, तपाईँ केही मेरो चिन्ता नगरिकन बस्नु है।
हस् हुन्छ बाबु, ल राम्रोसँग जानु बाबु।
हस् भाउजू। नमस्कार।
नमस्ते बाबु। बाबुलाई त यो गाउँमा नयाँ नयाँ देख्छु त, को बाबु तिमी?
हो, म यो गाउँमा नयाँ हो। म चाहिँ करण।
भन्नाले यही गाउँमा हो र बाबु तिम्रो घर?
होइन, मेरो घर त पारी डाँडा गाउँमा हो।
भन्नाले यो गाउँमा कसैको आफन्त भएर पाहुना आएको हो कि नयाँ नयाँ देखेँ त्यही भएर सोधेको बाबु।
होइन, यही गाउँमा त होइन।
अनि बाबुको यात्रा चाहिँ कहाँसम्मको बाबु?
खै थाहा छैन।
तिम्रो बोली, तिम्रो हावभाव हेर्दाखेरि तिमी कुनै एउटा समस्यामा छौ कि क्या हो? कि म गलत छु बाबु?
होइन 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 सर, म ठिक छु, केही भएको छैन।
ठिक छ, कुनै पनि समस्यामा छैनौ भने त्यो राम्रो कुरा हो, तर मलाई लाग्छ तिमी कुनै समस्यामा छौ। म बुझ्छु बाबु, किनकि म एउटा मनोविज्ञानको शिक्षक पनि हुँ।
ए, सर पो हुनुहुँदो रहेछ। छैन, केही भएको छैन सर।
तिमीले कुनै समस्यामा त छुइनँ भन्यौ, त्यस्तो समस्यामा छौ भने भन है, त्यो मलाई भन्न सक्छौ खुलेर, हामीले सकिने सहयोग गर्छौँ बाबु।
कस्तो राम्रो सोच है सर तपाईँको। हुन्छ नि, केही परिहाल्यो भने म तपाईँलाई सम्झिन्छु नि।
हुन्छ बाबु, ऊ पर छ हाम्रो स्कुल, केही पऱ्यो भने त्यो स्कुलमा आउनु है त, अहिले म जान्छु पनि।
ए हस् सर। ए हस्।
हेर, म वडाको सारा संसार काम सिद्ध्याएर आइसकेँ, यो छोरी कहाँ मात्र गएकी भन्नु ऐसा घर आएकी रहेछ। यो सहरबाट आइएदेखि गाउँ घुम्न मात्र निस्केर हैरान पारे नि यिनले पनि। पहिलाको जस्तो गाउँ होइन, अहिले अर्कै भइसकेको छ। धेरै घुम्न नहिँड न गाउँतिर भनेको मरै मान्दिनँ। खै यिनलाई पनि के गरी मात्रै सम्झाउने होला मैले।
बाबा,
छोरी, तिमी अहिलेसम्म कहाँ गयौ? तिमीलाई मैले कतिपल्ट भनिसकेँ बिना काम गाउँघरतिर धेरै नडुल छोरी भनेर।
बिना कामले हिँडेको होइन नि बाबा, म कामले नै हिँडेको हो।
काममा गएर आएको रे, के काम थियो? अहिले के काम मिलाएर आयो भन त मलाई।
म यतिका वर्ष सहर बसेर पढेर गाउँ आएँ, अनि गाउँ आएर यत्तिकै बस्नु त त्यो पढाइको सदुपयोग गर्नुपर्ने न र बाबा?
हो छोरी, पढाइको सदुपयोग त गर्नै पर्यो। तिमीलाई के गर्दा चाहिँ राम्रो होला जस्तो लागेको छ त मलाई भन त। तिमीलाई के गर्दा सहज हुन्छ, के गर्दा राम्रो हुन्छ, तिमी आफै सोचेर गर। म तिमीलाई चाहिँ यसै गर भनेर भन्दिनँ।
अघि मैले स्कुलको राम सरलाई भेटेको थिएँ। राम सरले स्कुलको एकाउन्टेन्टमा खाली हुँदैछ भन्नुभएको थियो। मैले त्यही एकाउन्टेन्टमा काम गरौँ कि भनेर सोचेको बाबा।
त्यसो भए त राम्रो भयो, झनै खुसी लाग्यो नि। जागिर खानु, आफ्नो खुट्टामा आफै उभिनु कोसिस गर्नु भनेको त धेरै राम्रो कुरो हो नि छोरी। अब छोरी, जागिर खाएपछि तिमीले आफ्नो बिहेको विषयमा पनि केही सोच्ने हो कि?
ए बाबा पनि मेरो बिहेको तनाव नलिनु न, बरु हजुरको बिहे गराइदिउँ कि भनेर सोचेको मैले त।
तिमीले कस्तो कुरा गरेकी छोरी? म अब यो उमेरमा आएर बिहा गरेर केही अर्थ हुन्छ?
म बिहा गरेपछि हजुर एक्लै हुनुहुन्छ, म हजुरलाई एक्लै छोडेर जान सक्दिनँ बाबा। त्यसैले हजुर बिहा गर्नु बाबा।
मलाई यत्तिकै ठिक छ छोरी, बरु तिमी आफ्नो विषयमा सोच। तिम्रो भविष्य उज्जवल भएर देख्न पाए म आफै त्यत्तिकै खुसी हुन्छु।
मेरो भविष्यको मात्र चिन्ता नगर्नु न बाबा। हजुरलाई मेरो चिन्ता, मलाई हजुरको चिन्ता। हजुरको घरबार नजोडिकन त म बिहा नै गर्दिनँ।
के भनेकी छोरी तिमीले त्यस्तो? के म भर्खर बिहा गर्ने उमेरको भएको छु त?
त्यस्तै मान्छे पाइहाल्छ नि। हजुर चिन्ता नगर्नु, म खच्छु मेरी आमा। हजुरलाई मेरी आमाको जिम्मा लगाएर बल्ल म पराईको घर जान्छु।
एउटा जिन्दगीको सबैभन्दा प्यारी मान्छे तिनी नै भगवानको प्यारी भइन्। फेरि मन बाँधेर लौ त भनेर अर्को बिहे गरे, त्यसले पनि छोडेर हिँडे। फेरि अर्को बन्धनमा बाँधिएर मलाई यो भुमरीमा फस्नु छैन छोरी। अब तिमी धेरै जिद्दी नगर त छोरी, जे हुन्छ हुन देऊ। म हार खाएर रुने मान्छे होइन, तिमीलाई नै खुसी बनाएर हाँसी हाँसी जानु पाए हुन्छ मलाई।
बाबा, हजुरले मेरो चिन्ता गर्नु पर्दैन, बरु मलाई हजुरकै चिन्ता छ बढी।
ल ल ल, अब मलाई तिम्रो चिन्ता, तिमीलाई मेरो चिन्ता छ, यस्तै हो। अहिले माथि जाऊ।
सर नमस्कार।
नमस्कार महादेव बाबु, कता हिँड्नुभयो?
कता हुन्न सर, त्यही तल बजारसम्म त हो नि।
बजारसम्म अरे भन्नाले केही विशेष काम थियो कि?
त्यस्तो विशेष काम त केही होइन सर, एउटा बुक लिनु थियो, त्यही भएर जाउँ कि भनेर जान लागेको।
बुक लिन? बुक लिन भन्नाले फेरि पढ्न थाल्नुभएको हो र?
ए होइन होइन सर, पढ्न त पढ्नलाई के भएर?
त्यो त हो महादेव बाबु, पढ्नलाई के उमेर चाहियो र? राम्रो किताबहरू पाए म अझै त ध्यान दिएर पढ्छु।
हो त्यही भएर हो सर। अब घर बस्दा बस्दा नि दिक्क लाग्छ, घर पनि कति बस्नु, अब गाउँमा यसोतिर जाउँ भने नि गाउँ कति डुल्नु, अब स्कुल पनि अहिले बन्द छ, त्यही भएर यसो बुक ल्याएर पढौँ कि भनेर।
हुन्छ हुन्छ, राम्रो बुकहरू ल्याएर पढ्दै गर्नु, तर स्कुललाई नबिर्सिनु है, स्कुलमा आइराख्नु नि।
सर काम पर्दा त बोलाउनु न, म स्कुलको लागि जुनै बेला हाजिर छु त।
त्यही हो तपाईँको इमान्दारिता, तपाईँको साँचो परिचय नै त्यही हो महादेव बाबु।
मलाई यति धेरै विश्वास गर्नुभएको मेरो लागि त्यही ठुलो कुरो हो नि। त्यति धेरै जिम्मेवारी सुम्पिनु भएको छ, म आफ्नो जिम्मेवारी त पुरा गरिहाल्छु नि सर।
मैले विश्वास गर्नुभन्दा पनि तपाईँले विश्वास दिलाउनु चाहिँ ठुलो कुरा हो नि महादेव बाबु।
हस् सर, तपाईँले विश्वास गर्नुभयो, मैले विश्वास दिलाउन सकेँ। अब छुटौँ होला सर, भोलितिर स्कुलमा भेटौँला नि।
हुन्छ महादेव बाबु, हस् त ल।
हस् सर। हस्।
नमस्कार काका।
नमस्कार बाबु। तर मैले तिमीलाई राम्रोसँग चिनिनँ बाबु, तिमीले मलाई चिन्छौ?
काका, म यो गाउँमा नयाँ हो, तर म तपाईँलाई राम्रोसँग चिन्छु। मेरो जन्म त पर डाँडा गाउँमा भयो, तर मेरो वास्तविक घर त यही गाउँमा रहेछ नि।
भन्नाले तिम्रो कुरा त मैले राम्रोसँग बुझिनँ नि बाबु।
तपाईँ यो गाउँको वडा अध्यक्ष हो है?
हो बाबु, म यही वडाको वडा अध्यक्ष हो, तर तिमी कस्तो कुरा गर्दैछौ? तिम्रो कुरा त मैले बुझिनँ।
मैले यो कुरा भन्नुहुन्छ हुँदैन त्यो त मलाई थाहा छैन, तर म भन्छु, म अन्यायमा परेको छु काका, मलाई न्याय चाहियो।
कुरा चपाएर नबोल न बाबु, के हो कुरा खुलस्त भन न।
म जीवन बुवाको कान्छी श्रीमतीपट्टिको छोरा हुँ।
के भन्दैछौ बाबु तिमी? जीवनजीको कान्छी श्रीमतीको छोरो रे? होइन के जीवनजीको चाहिने कान्छी श्रीमती पनि थिइन् र?
हो काका, हाम्रो बुवाको दुईटा श्रीमती रहेछन्, भर्खर थाहा पाउँदैछु। म अहिलेसम्म आमासँगै बस्दै आएको थिएँ, तर अहिले आमा पनि कहाँ जानुभयो थाहा भएन। त्यो गाउँमा म नितान्त एक्लो भएँ, त्यही भएर यहाँ आएको। तर मलाई कान्छा दाइले घरमा बस्नै दिनु भएन।
अनि के जीवनजी घरमा हुनुहुन्थेन? उहाँले केही भन्नु भएन?
बुबा त सहर जानु भएको थियो, फर्किनु नै भएर रहेछ।
अनि अरू कुरा के के भयो त भन त बाबु, तिम्रो कुरा त मलाई अलि उत्सुकता लाग्यो त।
महादेव दाइलाई त मेरो बारेमा सबै कुरा थाहा थियो, तर उहाँ पनि घरमा हुनुहुन्न रहेछ।
अनि महादेव दाईले सबै कुरा थाहा थियो भने महादेव दाईलाई एकछिन पर्खेर कुरा गर्नु पर्दैन त?
पर्खिन त खोजेको हो काका, कान्छा दाइले मलाई वरिपरि बस्न नै दिनु भएन, त्यही भएर निस्केर हिँडे काका।
ए, राजले बस्नै नदिएर निस्केर हिँड्यौ, अब कहाँ जान्छौ त बाबु?
खोइ काका थाहा छैन, तर अब मुस्कान दिदीकोमा जाउँ कि भनेर हिँडेको।
पर्दैन मुस्कान दिदी कहाँ जान, केही समय मै कहाँ बस, पछि केही न केही उपाय एउटा निकालौँ ल हिँड।
नमस्कार सर।
नमस्ते नानी, तिमी रेणु होइन?
हजुर सर, म रेणु नै हो।
नानी, तिमीले त पढाइ पनि बिचमै छोडेर बिहा गर्यौ। पढ्नुपर्ने उमेरको मान्छे, अलिकति गल्ती गर्यौ कि जस्तो पो लाग्न थाल्यो मलाई।
खै सर, गल्ती मेरो भन्दा पनि भाग्यले नै गरेको हो कि जस्तो लाग्दैछ। मलाई पढ्ने कति धेरै रहर थियो सर, तर के गर्नु, भाग्यले अर्काको मझेरीमा लगेर थेचारिदियो। त्यसपछि सबै रहरहरू त्यही घरको मझेरीमा गुम्सेर बसेको छ सर।
गुम्सेर बसेका रहरहरूलाई उजागर गर नि त। पढ्न रहर भए अझै पनि के बिग्रिएछ, अझै पनि पढ्न मिल्छ।
अब त के सम्भव होला र सर, घर परिवार यताउता काम भन्दा भन्दै समय नै मिल्दैन। अब समय मिलाउँदै जाउँ, पछि मिलेछ भने पढौँला सोचेको छु।
मैले भनेको मान्छौ भने समय मिलाएर पढ नानी। हुन्छ, सब कुरा समय मिलाएर गर्ने हो, केही कुरामा जबरजस्ती गर्ने भन्ने त कुरै भएन नि। मिलाउँदै जाँदा सबै कुरा मिल्ने हो, तर पढ्नलाई चाहिँ उमेर गइसक्यो भनेर पछि हट्नु पर्दैन है। त्यही पनि तिम्रो उमेर त गएकै छैन नि, बेलै नभई घरजम गरेर बस्यौ।
मलाई त रहर थिएन सर बिहे गर्ने, तर समयले कुन बेला कहाँ लगेर थेचारिदियो थाहा नै भएन। भाग्यले कस्तो खेल खेल्यो खेल्यो।
भाग्यको खेल कसलाई थाहा हुन्छ र नानी।
हस् हुन्छ सर, पानी पनि पर्न लाग्यो, म घाँस काट्न गएँ ल।
ए हुन्छ त हुन्छ, हस् हस् ल।
हस्। भाग्यको खेल। आमाले मलाई बल्ल त माया गर्न थाल्नु भएको थियो, करण बाबु आएदेखिको त्यो माया पनि खोसेला भन्ने डर भइसक्यो। के गर्ने होला?